नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। राजा ल्याउने आन्दोलनको नेतृत्व गर्न पुराना पञ्चहरूले छानेका नवराज सुवेदीले राप्रपा त्यागेको घोषणा गरेका छन्। त्यो घोषणासँगै उनले देशव्यापी आन्दोलनका लागि एउटा समिति बनाएका छन्। त्यो समितिमा राप्रपाकै वरिष्ठ नेताहरू पनि छन्, तर पार्टीकै अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भने समितिको 10औं नम्बरमा सदस्य बनाइएको छ। सुवेदीपछि पहिलो नम्बरमा हिन्दूवादी अभियन्ता अस्मिता भण्डारीलाई राखिएको छ। त्यस्तै कमल थापा, केशरबहादुर विष्ट, दुर्गा प्रसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रमा सिंह, रविन्द्र मिश्र र लिङ्गदेनपछि अन्तिममा हरिबहादुर बस्नेतलाई राखिएको छ। यद्यपि उनीहरूले यसलाई वर्णानुक्रम अनुसार राखिएको बताएका छन्, तर राप्रपाकै नेताहरूले भने त्यसलाई निर्वाचित अध्यक्षको अपमान भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएका पूर्व गृह सचिव टेकनारायण पाण्डेको बन्दी प्रत्यक्षीकरण रिट खारेज भएको छ। सोमबार न्यायाधीश द्वय कुमार चुडाल र महेश शर्मा पौडेलको इजलासले रिट खारेज गरेको हो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर मानव तस्करी गरेको आरोपमा उनलाई प्रहरीले गत वैशाखमा पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले गत असार 1 गते उनीसहित 16 जनालाई पूर्वपक्षका लागि जेल पठाउने आदेश गरेको थियो। भुटानी शरणार्थी प्रकरणमा मुछिएका बेचन झाले थुनामुक्तको माग गर्दै दायर गरेको रिट खारेज भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले सोमबार रिट खारेज गरिदिएको हो। गत 2 गते झाले थुनामुक्तको मागसहित निवेदन दायर गरेका थिए। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री सबै जिल्लामा पुगिसकेको जनाएको छ। यस वर्षको परीक्षामा अघिल्लो वर्षको तुलनामा 49,246 जना बढी अर्थात् 5,14,071 जना सहभागी हुँदैछन्। कार्यालयले यस वर्षको एसईई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। धनुषाको सबैला नगरपालिका स्थित भटिहनमा चोकको नामलाई लिएर दुई पक्षबीच झडप भएको छ। दुई पक्षबीचको झडप बढ्न थालेपछि नियन्त्रणमा लिनका लागि प्रहरीले चलाएको गोली लागेर एकजना युवक घाइते भएका छन्। घाइते हुनेमा शहीद नगर 1 का 20 वर्षीय सन्तोष यादव रहेको प्रहरीले जनाएको छ। घाइते यादवको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको अन्तिम निर्णयकर्ता सदन भएको प्रश्न पारेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले पूर्व विशिष्ट व्यक्तिहरूको सेवा सुविधालाई व्यवस्थित बनाउन आवश्यक विधेयक तजुर्मा गरिरहेको भन्दै कसलाई कति सुविधा दिने भन्ने विषयको निर्णयकर्ता सदन भएको बताएका हुन्। सरकार राज्यलाई अनावश्यक आर्थिक दायित्व नपरोस्, सार्वजनिक पदहरूको मर्यादा र गरिमा वृद्धि होस् र नागरिक स्वीकार्यता र राज्यको सक्षमताको बीचमा सन्तुलन होस् भन्नेमा सचेत रहेको पनि उनले बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको वर्तमान सरकारमा सहभागी हुने कुनै नीति नभएको दावी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले माओवादी वर्तमान सरकारमा जाने हल्ला निराधार भएको जिकिर गरेका हुन्। सरकारमा जाने बारे कोहीसँग पनि औपचारिक कुराकानी नभएको उनले स्पष्ट पारेका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजावादी आन्दोलनबाट सतर्क बन्नुपर्ने बताएका छन्। सोमबार आफ्नै निवासमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्ला गतिविधिबारे आत्तिहाल्नुपर्ने अवस्था नभए पनि सतर्क बन्नुपर्ने बताएका हुन्। जनताको आकांक्षा धेरै रहेको बताउँदै उनले राजनीतिक परिवर्तनपछि धेरै कामहरू भएको पनि बताएका थिए।